आजको हाम्रो यात्रा कागबेनीदेखि सुरु भएर मुक्तिनाथसम्म जाने रहेको छ। हामी चाहिँ यो बिचको बजारदेखि नै जान लागिरहेको छौँ।
माथि आउनु, तल हेर्नु त।
हामी चाहिँ अब मुक्तिनाथतिर प्रस्थान गर्दैछ। मुक्तिनाथ टेम्पल
शिवलिङ्ग ढुङ्गा लगेर जा भन्छ त्यहाँदेखि।
मुस्ताङतर्फ प्रस्थान गर्दैको छ।
मेरो भाइ ओ ओ मैले रिपोर्टिङ हान्दै हिँड्ने हो, म हान्छु लुगा।
हाम्रो आज रिपोर्टरमा हुनुहुन्छ श्री दिपेन्द्र खड्का। आज उहाँले केही दृश्यहरू, केही कुराहरू बुझाउँदै हुनुहुन्छ तपाईँलाई।
मेरो मुजी फोटै खिच्दैनन् केटाहरूले।
ल दिपेन्द्रजी, केही कुरा बुझाइदिनु होला।
मलाई त केही थाहा छैन यार, मै फर्स्ट टाइम आइरहेको छु, अब मलाई के थाहा हुने, तिमीलाई थाहा होला।
यो चाहिँ हाम्रो चार धाम मध्येको एउटा धाम मुक्ति क्षेत्र, बराह क्षेत्र सुनसरी, पशुपत क्षेत्र हाम्रो काठमाडौँ अनि रुरु क्षेत्र रिडी,
अब तिमी पनि नुहाउने हो, लुगा हाल्यौ।
त्यसै गरी मुक्ति क्षेत्र मुक्तिनाथ। यहाँ चाहिँ सबै आगन्तुकहरूको भिड रहेको छ र चौरी गाई पनि देख्न सक्नुहुन्छ त्यहाँ। हेर्नुहोस्, चौरी गाई त्यस्तो हुन्छ है। मैले पनि फर्स्ट टाइम देखेँ चौरी गाई। अनि यस्तै छ होइन हाम्रो गन्तव्य। गन्तव्य बिनाको यात्री भन्छन् हामीलाई, तर हामी गन्तव्य लिएर हिँडिरहेका छौँ होइन।
आइसकेर आउन हामीहरू नपूजामा सँगै हिँड न।
गन्तव्य लिएर हिँडेपछि गन्तव्यमा पुगौँला या नपुगौँला त्यो आफ्नो कुरा, भाग्यको कुरामा है। तर गन्तव्यमा हामीले गन्तव्य चाहिँ तय गर्नुपर्छ। त्यहाँदेखि यस्तो भ्यूहरू पनि पुरै भ्यूहरू हामी कैद गर्नु छ होइन। हामीसँग दुईवटा मोबाइल छ होइन, त्यही भएर त्यही ब्याकअपको लागि। अनि
र पूजा चाहिँ गर्नुपर्ने है नेक्स्ट टाइम।
होइन, म जिन्दगीमा देखाएको छैन कि तिमीलाई, देख्दैन क्या म उसलाई। मर्निङ जिन्दगी देखाएको छैन क्या म।
ल त्यो भाइ चाहिँ कहाँ गयो भनेको?
त्यही सोधिरहेको छु।
त्यो भाइलाई बोलाउँदा त्यो मोहनजीलाई थर्काउनु पर्ने भयो। बच्चा चाहिँ बच्चा चाहिँ नै भनेको।
सुरज हिजो त ओभर भएछ त भन्छ भने अघि ल भमिट हान्दैछु भनेर
हो, त्यो सरले पनि थाहा पाएको थिए,
खै कसले भने कसरी थाहा भयो, अचम्म लाग्छ। खाँदाखेरि केही भएन है, एकछिन खाएर छोड्न बसेको ल मैले जो झ्याप आउनु यहाँ साथी पसल छिराउनु एकछिन चोरलाई केही हुँदैन भन्नु।
सरहरू छन् कि
नआउँदासम्म बसेँ भएन
भेट हुन्छ।
साथी, रुक न एकछिन, रुक न एकछिन,
माथि आर्किनु लाग्यो होइन।
ल ल सम्झाउ है मलाई है, यहाँ रहेछ है। केटाहरू म चाहिँ आफ्नै तालमा हुन्छ, के भन्ने त अब, केही भन्ने साथी।